हिँडेको मान्छे कहाँ आएर यहाँ यो ठमेलको कुनातिर आइपुग्यौँ।
गर्ने चाहिँ
चिसो खान जाउँ न, के को चिसो?
चिसो न चिसो।
चिसो न चिसो। चाइनिज खान जाउँ न बरु रे। हामी इमर्जेन्सीमा भर्ना भयो।
बाइक सिकेर आयौँ।
बाइक सिकेर लाइसेन्स चाहिँ कहिले निकाल्यो थाहा छैन।
लाइसेन्स त निकाल्नु।
मैले चाहिँ सम्झिरहेको थिएँ हिजोदेखिको, त्यही भन्नु।
यो लु।
जुत्ता फाट्यो।
चोङक्युङ उही रेस्टुरेन्ट के हो?
त्यही नै लगाइरहेको क्या।
हजुर।
बाइक सिक्नु चाहिँ किन बहिनी फर्स्टमा?
राइस पनि आउँछ?
राइस मगाएको छु त।
ओके, ल रिब्स टेस्ट गरौँ न ल।
मेन डिस आएन त यार।
गोजीमा।
फर्स्ट खानुहुन्छ तिमीले?
एक लट सक्यो, एक लट माग्दै हुनुहुन्छ।
यस्तो मगाउनु खालको छ यो, एकचोटि यो कान टेस्ट गरौँ कि।
कान?
मिनाले चाहिँ
के टेस्ट गर्ने तिमीले?
हड्डी।
कान भनेको कान।
कानमा भन्छ नि।
यो सेकेन्ड लट हो।
मिठो लाग्यो।
रिब्स त जसलाई पनि मिठो लाग्छ। मासुमा महँगो नै रिब्स हुन्छ क्या।
है।
लु, बेलुकाको खानामा चाहिँ फेरि गाभोको तरकारी।
अहिले अलिक नियम चाहिँ कडै छ, विचार गर्नु।
लु साथीहरू, हामी चाहिँ खाना खाएर आज छुट्टीको दिन भएर गइरहेको छौँ यहाँनिर। यता अगाडितिर छ। आज यहाँ बाबुहरूलाई चाहिँ भेटेनौँ। ए, अनप्लान हो, कहाँ कहाँ कुदिन्छ, कहाँ कहाँ कुदिन्छ। ए, ए, ए गर्छ नि त भुषण मम्मी त। मास्क लगाएको त अलिक म बोलेको नि बुझ्दैन, बोल्न नि कस्तो अप्ठ्यारो अप्ठ्यारो लाग्छ। राख्छु अब लास्ट। अब नखाने शर्तमा यति खाएको।
बाइक साइक राख्ने, झन्डा पार पुग्ने आउने, हिँड्दै हिँड्दै एकछिन अलिक घट्छ अनि आएर पुग्नु त सुतिहाल्ने।
यस्तो यस्तो खाँदै हिँडेपछि कहाँबाट पेट नदुखोस्।
अस्ति भन्ने।
उहाँहरू चाहिँ ढिलो आएर आमा छोरा। खानु खानु। आज हाम्रो यो पहिले अस्तिदेखिको हो, हिँड्ने हिँड्दै खाएको खाइ कुद्या कुदै। फेरि प्लान बिना नै हुन्छ कि है।
खाए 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 वेट मेसिन छ हामी।
त्यो चाहिँ दिदीको लागि हो। भोलि गएर यस्तो यस्तो भन्नुहुन्छ गएर।
खाए पनि घटिरहेको हुन्छ कि म
चेक गर्नुहुन्छ नि, हेर्नु न म घटेको छु।
कोही बेला त तर खाए पनि जति खाए पनि घटेको हुन्छ कि त्यो घटिरहेको हुन्छ।
खानु खानु ल।
म त आज 69.5 देखाएको।
हुन्छ पिरो।
कति पिरो छ यो? कति पिरो छ?
ठिकै।
छैन छैन।
स्कुटर चाहिँ यतापट्टि होला। चटपटे।
आजकल धेरै खान नसक्ने भएछ कि पहिला।
अँ के?
पहिला चाहिँ यो जति पनि नखान्थ्यो, अझ धेरै खान नसक्ने भएछ।
यो हस्पिटलमा कति कुर्नुपर्ने कति। उहाँ त गफमा बिजी हुनुहुन्छ, के गर्नु? म मेरो यस्तो हिजो खुल्दो रहेछ, कुरुवाको छ।
घरमा गएर बोल्छु। अब खाजा खाएर निस्किन्छु।